अतिथिज्यू, अध्यक्ष हितकाजी तामाङज्यू, तसर्थ विशिष्ट अतिथिज्यू, छेउछेउला छ्याज्यालो। तमु पेलु सङ्घ स्याङ्जाको मिति 2072 साल जेठ 23 गते स्याङ्जामा सम्पन्न तेस्रो जिल्ला अधिवेशनद्वारा मेरो अध्यक्षतामा प्रथम अध्यक्ष श्री यामबहादुर गुरुङ, द्वितीय अध्यक्ष श्री कमल गुरुङ, सचिव श्री दुर्गा गुरुङ, कोषाध्यक्ष श्री सुबेदार नरबहादुर गुरुङ रहेको एक जिल्ला कार्य समिति गठन भएको बेहोरा जानकारी गराउँदै नयाँ समिति गठन भइसकेपछि पुरानो कार्य समितिद्वारा हामीलाई संस्थाको हर हिसाब आय व्यय विवरण बुझाउनु पर्नेमा नबुझाई अनेक बहानाबाजी बनाई आलाटाला गर्न थालेपछि पटक पटक ताकेता गर्दा पनि पुरानो कार्य समितिले हामीलाई संस्थाको कुनै पनि विवरण नबुझाएकाले यस संस्थालाई चुस्त र दुस्त रूपमा बढाउन नसकिएको बेहोरा समेत यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसप्रति म क्षमा चाहन्छु। यही बर बुझारो हुन नसकेको कारणबाट मेरो कार्यकालमा कार्य समितिको एउटा बैठक पनि बस्न सकेन। छोटामिठा दुई चारवटा बैठक बसेको, त्यो पनि क्रम नपुगेर त्यत्तिकै बसेको जानकारी गराउँदछु। यसरी मेरो अध्यक्षतामा गठित कार्य समितिले मलाई नै साथ नदिएपछि मैले सोचे अनुसारको कार्य गर्न नसकेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। यसरी विभिन्न अप्ठ्यारो परिस्थितिको बावजुद पनि मैले केही साथीहरूको सहयोगमा मेरो कार्यकालमा भएको केही कार्यहरू यस प्रकार प्रस्तुत गर्न चाहन्छु। जिल्ला कार्य समितिको दर्ता प्रमाण पत्र अनुसार पुरानो निवेदन बमोजिम तमु पेलु सङ्घको भुइँको विद्युत लाइन जडान कार्य सम्पन्न भएको छ। केन्द्रीय पूर्ण बैठक सम्पन्न भएको छ। विदेश शाखाबाट आएको नेपाल अधिराज्यव्यापी भ्रमण टोलीको स्वागत कार्यक्रम सम्पन्न। उक्त कार्यक्रममा हङकङ शाखाबाट रु 25,000 चन्दा सहयोग प्राप्त भएको छ र पछि उहाँहरूको सम्मान कार्यक्रममा पनि थप 15,000 नगद प्राप्त गर्न सफल भएका छौँ। माननीय सांसद राजीव थापाबाट तमु पेलु सङ्घको भवन निर्माणको सहयोग स्वरूप रु 10 लाख प्राप्त गरिएको छ। उहाँको कार्यकालमा हामीले उहाँलाई ल्याएर शिलान्यास गरायौँ। तसर्थ 7-8 लाख भनेर वचन दिएकोमा पछि पेलु सङ्घलाई पैसा वितरण गर्ने बेलामा 10 लाख रुपियाँ दिएको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो काम सबै कुलबहादुर प्रवाहबाट नै सम्पन्न भएको छ। यसरी विगतका कार्य समितिद्वारा मलाई यस सङ्घको कुनै पनि आय व्यय विवरण हस्तान्तरण र बरबुझार नभएको र मेरो कार्य समितिका पदाधिकारीहरू मेरो विरुद्ध रहेका मेरो कार्यकालको लेखा परीक्षण पनि हुन सकेको छैन र जिल्ला प्रशासन कार्यालयमा यस संस्थाको दर्ता नवीकरण पनि गर्न नसकिएको बेहोरा जानकारी गराउन चाहन्छु। तसर्थ मेरो कार्यकालमा भएको आय व्यय विवरण विविध कारणवश आज सार्वजनिक गर्न नसकिएकोले यसप्रति यहाँहरू समक्ष क्षमा चाहन्छु। मेरो कार्यकालको आय व्यय विवरण आज गठन हुने गठनित समितिलाई या जिल्ला कार्य समितिलाई हस्तान्तरण गरिने बेहोरा समेत जानकारी गराउँदै यस चौथो जिल्ला अधिवेशनमा पाल्नुभएका सम्पूर्ण तथा जिल्लावासी तमु तमुस्यो दाजुभाइ दिदीबहिनी पत्रकार मित्रहरू, म मेरो कार्य समितिको तर्फबाट पुनः फेरि पुनः स्वागत तथा बिदाई लास्ट यही हो भनी म तपाईँमाथि अवगत गर्न चाहन्छु। यसमा सानो एक दुई कुरा जोड्न चाहेँ। यसमा हामीले गर्न नसकेको काम यस नयाँ कार्य समितिले गरियोस् भन्ने मेरो चाहना भएको हुनाले म सम्पूर्ण तमु स्याङ्जा जिल्ला तमुवासीहरूलाई प्रार्थना गर्दछु कि आउँदो कार्य समिति चुस्ती र फुर्तिलो संस्थाको लागि मरिमेट्ने चुनियोस् भन्दै म अब यस कार्य समितिको विघटन भएको घोषणा गर्दछु तथा घोषणापछि म कार्य समितिबाट ओझेल हुन्छु। त्योभन्दा पहिला म निर्वाचन मण्डल हाम्रा केन्द्रीय सदस्य हर्कबहादुर तमुज्यू प्रमुख सङ्गठन पनि हुनुहुन्छ, उहाँलाई यो माइक हस्तान्तरण गर्दै बिदा हुन्छु। जय तमु, जय तमु पेलु सङ्घ, जय तमु, जय तमु, जय तमु।
म हार्दिक अनुरोध गर्दछु। सबैले तालीलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रथम उपाध्यक्ष कमल प्रसाद तमुलाई पनि म अनुरोध गर्दछु। त्यसपछि द्वितीय उपाध्यक्ष सोनु कुमार तमुलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। सचिव रत्नबहादुर तमुलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। त्यसपछि सहसचिव गुमान बहादुर तमुलाई पनि अनुरोध गर्दछु। त्यसपछि कोषाध्यक्ष खमन सिंह लेगे तमुलाई अनुरोध गर्दछु। सहसचिव अनुरोध।